नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथामा। नेपाली कथामा अहिले भने मैले दुईवटा कथा लिएर आएको छु। अन्य कथा गाउँ खाने कथाका साथै तपाईहरूको कमेन्ट वाचन सँगसँगै बेलुकी लिएर आउनेछु। प्रस्तुत छ दुईवटा कथा। यी कथाहरू 13 रमाइला कथा पुस्तकबाट लिएको हो, जसलाई संकलन गर्नुभएको छ रमेश विकलज्यूले। पहिलो कथा कोसिस। एउटा सहरमा मनोहर नाम भएको एउटा केटा थियो। ऊ ज्यादै सुशील, बुद्धिमान र मेहनती थियो। आठौं क्लाससम्म ऊ खुबै राम्रोसँग पास हुँदै गयो, तर नौं क्लासमा पुगेपछि ऊ फेल भयो। एकपटक फेल भएपछि उसको मन अलि निराश भयो र त्यसपछि ऊ बार बार फेल हुन थाल्यो। यसरी पटकै पछि फेल भएको देखेर उसका साथीहरूले उसलाई बुद्धु भनेर हेला गर्न थाले। उसलाई घाँस खाने गोरु भनेर हाहा गर्न थाले। यति मात्र होइन, अहिलेसम्म एक ज्यान झैं मिलेर बसेका साथीभाइहरू अलिअलि गर्दै उसबाट परपर हुन थाले। बिचरा मनोहर यी सब कुराबाट झन्झन निराश र दुखी हुँदै गयो। जति जति ऊ दुखी र निराश हुन्थ्यो, उति उति उसको जाँगर, उत्साह र मन पनि मर्दै जान्थ्यो र ऊ झन्झन नराम्रो अङ्क ल्याएर फेल हुन्थ्यो। ऊ अब एकान्तमा घोरिएर बस्न थाल्यो। ऊ कसैसँग हिन्डुल र उठबस गर्न नसक्ने भयो। उसलाई कसैसँग बोलचाल गर्न पनि मन हुँदैन थियो। अन्त्यमा उसले पढाइ सढाइ पनि छोडिदियो। छोराको हालत बिग्रदै गएको देखेर मनोहरका बाबुले उसको वास्ता गर्न छाडे। उनीहरू कहाँ जान्छ, के खान्छ, कुनै कुराको पनि हेरविचार गर्दैनथे। बरु बात बातमा गाली र हेला मात्र गर्न थाले। यसले मनोहरलाई साह्रै दुःख लाग्न थाल्यो। ऊ एकान्तमा बसेर रुने गर्न थाल्यो, तर उसको वेदना कसैले बुझिदिएन। हुँदाहुँदा मनोहरको मनको दशा ज्यादै खराब भयो। अब उसलाई आफ्नो जीवन नै भारी जस्तो लाग्न थाल्यो। म केही काम नलाग्ने रहेछु, म कसैको निम्ति केही काम गर्न सक्दिन। मेरो जिन्दगी एउटा मासु र हाडको थुप्रो मात्र हो। यस्तो कुनै काम नलाग्ने जिन्दगीलाई साँचेर के काम? यो त आफ्नो र अरूका लागि पनि एउटा भारी मात्र हो। मैले बाँचेर के गर्नु? बरु मरिदिए भने आमा बाबुलाई पनि हाई सन्चो हुने थियो। मलाई पनि रात दिन यो हेला र अपमान त सहनु पर्दैन थियो। बरु जान्छु मर्न। यस्तो विचार गरेर मनोहर एक दिन कसैले सुइको नपाउने गरी जंगलतिर हिँड्यो। भोक तिर्खा सबै खपेर ऊ 3 दिन 3 रातसम्म हिँड्यो। तर कहाँ जाने, कहाँ गएर सजिलोसँग मर्ने, यो कुराको टुङ्गो उसले लगाउन सकेन। खालि हिँडिरह्यो, हिँडिरह्यो। हिँड्दा हिँड्दा एक दिन दिउँसो ऊ एउटा अनकन्टारको जंगलमा पुग्यो। यसो हेर्दा आत्महत्या गर्न सबै कुराबाट यो ठाउँ नै बेस ठहरियो। तर उसलाई ज्यादै गर्मी भएकोले आत्महत्या गर्नुभन्दा पहिले उसले एकछिन कतै शीतलमा पल्टेर थकाइ मार्ने विचार गर्यो। चारैतिर हेर्दा जंगलको माझमा एउटा गुफा जस्तो देखियो। त्यसै गुफामा एकछिन थकाइ मारेर अनि आत्महत्या गरौंला भन्ने सुरले ऊ गुफामा गएर पल्टियो। त्यतिकैमा उसका आँखा घुम्दै गएर उत्तरतिरको भित्तामा अडिए। त्यो भित्तामा एउटा माउसीले बिस्तार बिस्तार माथि चढ्न लागेको थियो, तर माथि पुग्न नपाउँदै त्यो बीचबाटै तल खस्यो। त्यो फेरि भित्तामा चढ्न थाल्यो। यसपटक पनि अघिभन्दा अलिकति माथिसम्म पुगेर त्यो भुइँमा खस्यो। यति हुँदा पनि उसले भित्तामा चढ्न छोडेन। यसै गरी 6-7 पटकसम्म त्यो माउसीले भित्तामा चढ्न खोज्यो, तर नसकेर खस्यो। आखिरमा आठौं पटकमा त्यो भित्तामा चढी छोड्यो। यो सबै घटनालाई एक टकसँग हेरिरहेको मनोहरको मनमा अकस्मात एउटा विचार आयो। धत्तेरिका, जाब त्यो सानो माउसीले किरोले त 6-7 पटक असफल भएर पनि हिम्मत हारेन र आखिर त्यसले आँटेको कुरा गरिछाड्यो भने म त मानिस, ए 2-4 पटक असफल हुँदैमा यसरी निराशा भएर मर्न तम्सिए। अरे म कति मूर्ख र लाछी रहेछु। धिक्कार होस् मेरो बुद्धिलाई। अब म फर्कन्छु। जति पटक असफल हुनु परे पनि म कोसिस छोड्दिन। एक न एक पटक त कसरी सफल नहोएला। यति विचार गरेर मनोहर गुफाबाट निस्कियो। आत्महत्या गर्न भनेर लगेको डोरी खुकुरी सबै फालेर ऊ घर आयो अनि बडो मन लगाएर पढ्न थाल्यो। चलाक, मेहनती र बुद्धिमान ऊ छँदै थियो। त्यसैले एकै पटकको मेहनतमा ऊ पहिला श्रेणीमा सफल भयो। उसको यस्तो मेहनत र लगन देखेर पहिले हेला गर्ने साथीहरू पनि अब उसको मान गर्न थाले। बाबुआमाले पनि उसलाई माया गर्न थाले अनि गुरुहरू पनि उदेखि धेरै खुसी भए। त्यसै गरी अर्को कथा रहेको छ नदेखिने कपडा। यो एकजना मूर्ख राजाको कथा हो।
त्यो राजा राम्रा र भला कुराहरू भन्दा आफ्नो तारिफ र प्रशंसाका कुरा मात्र सुन्न रुचाउँथ्यो। जसले जति आफ्नो स्तुति गाउँथ्यो त्यसलाई धन सम्पत्ति, जग्गा जमिन, मान पदवी र तकमा पदक दिन्थ्यो। जसले भलो हुने कुरा सत्य भन्थ्यो त्यसलाई चाहिँ झुन्ड्याउनु, मार्नु, जेल हाल्नु, देशबाट निकाल्नु इत्यादि गर्थ्यो। त्यसैले उसका भाइ भारदार र मन्त्रीहरू सबै झुट्टा खुसामदी भएका थिए। सबैजना उसलाई खुसी पार्ने, रिझाउने कुरा मात्र गर्थे, भलो हुने र राम्रा कुरा गर्दैनथिए। कतिसम्म भने उनीहरू उसलाई हजुरभन्दा ठूलो ईश्वर पनि छैन, हजुर नै पृथ्वीमा अवतार लिएर भगवान हुनुहुन्छ भन्थे। यसरी मतलबी खुसामदी मन्त्री भारदार यस्ता रात दिनको झुटो प्रशंसा र चाकटीले गर्दा राजाको बुद्धि झन्झन भ्रष्ट हुँदै थियो। ऊ म साँच्चै ईश्वर नै हो भन्ने ठानेर रात दिन जनताबाट पूजा र स्तुति गराउन लगाउँथ्यो। जनता पनि कोही लोभले र कोही डरले गर्दा बिस्तारै मतलबी र खुसामदी बन्दै गएका थिए। लौ त भने त्यस देशका जनता नै नपुंसक बन्दै गएका थिए। उनीहरू जे भन्दा र गर्दा राजा खुसी हुन्छ त्यही गर्न थालेका थिए। एकपल्ट त्यस मूर्ख राजाको मनमा म संसारमा सबैभन्दा ठूलो ईश्वर हुँ, त्यसैले मैले लुगा पोसाक पनि कसैले नलगाएको जस्तो लगाउनुपर्छ भन्ने लागेछ। त्यति मनमा पर्न साथ उसले झ्याली पिटाउन लगाएछ, हाम्रा राजा सबैभन्दा ठूला भएकाले राजाका लागि एउटा कसैले नलाएको, कसैले नदेखेको पोसाकको आवश्यकता परेको छ। त्यस्तो पोसाक तयार गरी ल्याउनेलाई धन दौलत छेलो खेलो गराइनेछ। तर त्यस्तो अमूल्य र संसारमा नभएका पोसाक कसले तयार गर्ने? कसैले पनि म सक्छु भनेर अघि सरेनन्। अनि यो कुरा झ्याले विदेशमा पनि पिटाइयो। छिमेकी देशमा एकजना बडो चङ्ख जुलाहा लुगा बुन्ने मानिस रहेको थियो। उसले पनि राजाको झ्याली सुन्यो। उसले मूर्ख राजालाई ठग्ने मौका यही हो भन्ने विचार गर्यो। अनि ऊ त्यस राजा सामु आएर हात जोडेर भन्यो, सरकार, हजुरको मनासिफको पोसाक म तयार गर्न सक्छु, तर सरकारले मलाई भने भने जस्तो सामान झिकाई बक्सनुपर्छ। लौ, यो मानिसले जे जे भन्छ त्यही त्यही सामान झिकाइदिनु, खर्चको विचार नगर्नु भनेर राजाले आफ्ना मन्त्रीलाई अराए। मन्त्रीले पनि देशको सम्पूर्ण ढुकुटी रित्याएर जुलाहाले भने जस्तो सामान झिकाइदिए। अनि जुलाहालाई दरबारकै एउटा कोठामा बसेर काम गर्नु भनी अराएर एउटा कोठा दिए। जब जुलाहा दरबारको त्यही कोठामा बसेर महिना दिनसम्म यो चाहियो र त्यो चाहियो भन्दै करोडौंको नगद सम्पत्ति धुत्दै आफ्नो घर विदेश पठाउन थाल्यो। महिना दिनपछि उसले राजालाई खबर पठायो, महाराज, पोसाक तयार भयो, हेर्न सवारी होस्। राजा खुसी भएर आफ्ना मुख्य मुख्य भारदार, रानी र मन्त्रीसँगै जुलाहाको कोठातिर गयो। तर कोठामा पस्न अघि नै जुलाहाले हात जोडेर बिन्ती चढायो, सरकार, पोसाक नजर हुनुभन्दा पहिले एउटा कुरामा विचार हुनुपर्छ। के कुरा? राजाले सोध्यो। महाराज, त्यो लुगा देउताले मात्र लगाउने पोसाक हो। सरकार यस धरतीका देउता होइ बक्सेकाले मैले हजुरका लागि त्यो तयार गरेको छु। जसरी देउतालाई धर्मात्मा मानिसले मात्र देख्न सक्छ, त्यसै गरी त्यो पोसाक पनि धर्मात्मा मानिसले मात्र देख्न सक्छ सरकार, जो हुकुम। जुलाहाले बडो नम्र भएर भन्यो। ठिक छ, राजाले भन्यो। अनि सबैका साथमा कोठाभित्र पस्यो। कोठाको एका छेउमा एउटा लुगा बुन्ने तान थियो। तान खाली थियो। कोठामा लुगा कतै थिएन। जुलाहाले त्यही एउटा टेबलतिर देखाउँदै भन्यो, महाराज, नजर होस् त, यस्तो पोसाक संसारमा कसैले तयार गर्न सक्दैन। मैले मात्र तयार गरेको छु। म सरकारलाई आफ्नै हातले पहिराउँछु। राजाले रित्तो तान र रित्तो टेबल बाहेक पोसाक कतै देखेनन्। तर उसले आफू पापी र ईश्वर होइन भनिने डरले भन्न सकेन। उसले भारदार मन्त्रीहरूतिर हेर्यो। भारदार मन्त्रीहरू त खुसमादी छँदै थिए। उनीहरूले पनि सच्चा कुरा भनेनन्, किनभने देखिन भन्दा आफू पापी ठहरिने, राजा पनि रिसाउने। त्यसैले ती भ्रष्ट घुसिया र ठग भारदारहरूले आफ्नो पाप ढाक्नका लागि भने, हो सरकार, यस्तो पोसाक त हामीले सपनामा पनि देखेका थिएनौं। कस्तो अद्भुत पोसाक। जुलाहाले अगाडि सरेर राजालाई बिन्ती चढायो, सरकार, अब सरकारबाट सबै पोसाक उतारी बक्सेर एउटा कट्टो मात्र पहिरी बक्सियोस्। म सरकारलाई दैवी पोसाक पहराउँछु। जुलाहाको कुरा टुङ्गिन साथ बैठकेले राजाको आङमा लुगा उतारेर कट्टो मात्र छोडिदियो। जुलाहाले टेबलबाट लुगा झिके जस्तो गरेर राजालाई लगाइदिए जस्तो गर्यो। अनि उसले हात जोडेर भन्यो, महाराज, आहा, क्या सुहाएको, साक्षात देवताका राजा इन्द्र जस्तै। अब सरकारबाट यही पोसाकमा सहर घुमेर देशवासीलाई दर्शन बक्सनुपर्छ। राजा के भनोस्, पोसाक आफूले देखेको होइन, तर सबै एकै स्वर पोसाक छ।
अनि उसलाई पनि लाग्यो उसले पोसाक लाएको छ, त्यसैले उसले प्रजालाई दर्शन दिनुपर्छ। राजा आफ्नो नयाँ र अनौठो पोसाकमा रित्तै दुनियाँलाई दर्शन दिन सारा लावालस्कर र सवारी मन्त्री अरू भाइ भारदार पछि लगाएर घोडामा चढेर निस्कियो। त्यसै मौका पारेर छट्टु जुलाहा बाँकी धनमाल कुम्लाएर आफ्नो देशतिर सुइँकुच्चा ठोक्यो। राजाको विचित्र र दैवी पोसाक हेर्न सारा जनता ठेलमेल गर्दै उल्टेका थिए। तछाट र मछाट गर्दै, धक्का र मुक्की गर्दै सकेसम्म राम्रो ठाउँ रोजेर बलियाहरू सडकमा दायाँमाया उभिएका थिए। बुढापाका, निर्धा दुब्ला, आइमाई, केटाकेटी पनि बलियाले छोडेको ठाउँमा एक छेउ लागेर उभिएका थिए। राजा सर्वाङ्ग नाङ्गो, एउटा कट्टु र राजमुकुट मात्र लाएर घोडामा सहर बजारमा निस्कियो। उसको अद्भुत नाङ्गो रूप देखेर सारा प्रजाहरू आश्चर्यले हेर्न थाले। तर पापी भनाइने डरले राजालाई नाङ्गो भनेर कसैले भन्न सकेनन्। मनमनमा भने गिल्ला गरेर ताली बजाए, तर राजाले गिल्ला गरेको भन्ने कुरा बुझ्दै बुझेन। ओहो मेरो प्रजा मेरो कति भक्ति गर्दा रहेछन्, मेरो दर्शन गर्न कसरी खोलो झैं उर्लिए भन्ने ठानेर त ऊ झन पो मक्ख पर्यो। तर त्यही जनताको भिडमा आमाको पछि लागेर एकजना 5-6 वर्षे बालक पनि आएको थियो। उसले राजालाई घोडामा चढेर नाङ्गै आइरहेको देखेर अचम्म मान्दै आमासँग भन्यो, आमा आमा, राजा त देउता भन्थे, तर के ऊ आज बौलायो? हे के भनेको त्यो? आमाले डरले छोरालाई आफ्नो खोकिलामा लुकाउँदै भनी, राजालाई त्यसो भन्नुहुन्न, जिब्रो थुत्छन्। नबौलाएका भए किन यसरी घोडा चढेर नाङ्गै हिँडेका त? 5 वर्षे बालकलाई कुनै डर भर थिएन। ऊ सत्य बोल्नु बाहेक झुटो र खुसमात जान्दैनथ्यो। त्यसैले उसले जिद्दी गरेर भन्यो, हेर्नुहोस् न, राजा नाङ्गै छ। राजा त्यही बेला त्यसै ठाउँमा आइपुगेको थियो। बालक र आमा चाहिँको सबै कुरा उसले एक एक सुन्यो। ऊ झसङ्ग भयो। उसको मनमा कुरा खेल्यो, अरूले त डर र लोभले झुट बोल्न सक्छन्, तर बालकलाई त झुट बोल्न किन पर्छ? उसलाई न कसैको डर न कसैको लोभ। त के साँच्चै म नाङ्गै छु त? के मेरा शरीरमा पोसाक छैन? भएदेखि बालकले त देख्नुपर्ने, किनभने उसले त कुनै पाप गरेको हुँदैन। यस्तो मनमा परेपछि राजाले तुरन्त सवारी फर्कने हुकुम दियो। ऊ फरक्क दरबारतिर फर्कियो। दरबारमा पुगेर ऐना अगाडि उभियो। नभन्दै ऊ त सर्वाङ्ग नाङ्गो थियो। पाप गरेकाले नदेखिएको हो कि भन्ने ठानेर उसले सबै जिउ छामेर हेर्यो। त्यहाँ के को पोसाक हुनु, जिउ नाङ्गै थियो। उसलाई जुलाहासहित सबै भारदार, मन्त्री र रानी समेत झुट बोलेर नाङ्गै सहर घुमाएका थिए। यति कुरा छर्लङ्ग हुन साथ राजाले त्यस फटा जुलाहालाई खोजे, तर ऊ विदेशी थियो, किन बसिरहन्थ्यो? सारा सम्पत्ति कुम्लाएर हिँडिसकेको थियो अनि लुच्चा भाइ भारदार र मन्त्रीहरूले पनि सम्पत्ति त विदेशमा ढुकुटीमा पुर्याइसकेका थिए, तर आफू चाहिँ भागिसकेका थिएनन् र राजाले सबैलाई झ्यालखानामा हाल्यो। रानीलाई पनि दरबारको एउटा सानो कोठामा थुन्यो। आफू अनि गतिला मानिस साथ लिएर राज्य गर्न थाल्यो। तपाईलाई आजका यी दुईवटा कथाहरू के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अर्को भिडियो म गाउँ खाने कथाका साथ तपाईको कमेन्टहरू पढ्दै बेलुकीको भिडियोमा लिएर आउनेछु। यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला।